राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपा र राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले करिब 1.5 महिनादेखि प्रतिनिधि सभाको बैठक बहिष्कार गरिरहेका छन्। भिजिट भिसा प्रकरणमा गृहमन्त्रीको सचिवालय नै जोडिएको भन्दै गृहमन्त्रीको राजीनामा मागेर दुई दलले संसदमा निरन्तर अवरोध गर्दै आएका हुन्। यसबीचमा सरकारले अध्यागमन र भिजिट भिसा सम्बन्धमा विगतदेखि देखिएका समस्या समाधान गर्न उच्चस्तरीय अध्ययन एवं छानबिन समिति समेत गठन गरेको छ। पूर्व मुख्य सचिव शङ्करदास बैरागीको संयोजकत्वमा बनाइएको 7 सदस्यीय समितिलाई 9 बुँदे कार्यादेश छ। समितिले अल्पकालीन, दीर्घकालीन, कानुनी र संस्थागत सुधारका लागि सुझाव दिने बताइएको छ।
सम्मानित सदनमा भएको सहमति बमोजिम अध्यागमन र भिजिट भिसासँग सम्बन्धित विषयमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगबाट हाल भइरहेको अनुसन्धानको कार्यमा असर नपर्ने गरी नेपाल सरकार मन्त्री परिषदको निर्णय अनुसार देहाय बमोजिमको कार्यादेश सहितको उच्च स्तरीय अध्ययन एवं छानबिन समिति गठन गरिएको छ भन्ने म निवेदन गर्न चाहन्छु।
भिजिट भिसामा देखिएका विभिन्न समस्या समाधानका विषयमा यसअघि पनि सरकारले अध्ययन समिति गठन नगरेको भने होइन। भिजिट भिसाबाट सृजित समस्या समाधानका लागि भन्दै 2078 सालमा भएको सरकारी समितिको अध्ययन प्रतिवेदन दराजमै थन्किएको छ। तत्कालीन गृहमन्त्री बालकृष्ण खाँडले भिजिट भिसा र यसबाट सृजित समस्या समाधानको लागि अध्ययन गर्न मन्त्रालयका तत्कालीन सहसचिव फणीन्द्र मणि पोखरेलको संयोजकत्वमा कार्यदल गठन गरेका थिए। पर्यटन, श्रम तथा परराष्ट्र मन्त्रालयका तत्कालीन सहसचिवहरू, त्रिभुवन विमानस्थलका तत्कालीन प्रहरी उपरीक्षक, अध्यागमन विभागका तत्कालीन उपसचिव तथा वैदेशिक रोजगार बोर्डका तत्कालीन उपसचिव सदस्य रहेको कार्यदलले दिएको 21 बुँदे सुझाव अलपत्र छ। कार्यदलले अध्यागमन कार्यविधि 2065मा संशोधन गरी भिजिट भिसा सम्बन्धी मौजुदा मापदण्ड परिमार्जन, सुधार र कार्यान्वयन गर्नुपर्ने, व्यक्तिगत श्रम स्वीकृति सम्बन्धी निर्देशिका संशोधन र सुधार गर्नुपर्ने, श्रम स्वीकृति प्रक्रिया सरलीकरण गर्नुपर्ने, भिजिट भिसामा खाडी मुलुक तथा मलेसिया जाने नेपालीको हकमा प्रस्थान अनुमति पूर्व अनलाइन प्रणालीबाट भ्रमण योग्यता परीक्षण गर्ने लगायतका सुझाव दिएको थियो। तर उक्त अध्ययन प्रतिवेदन कार्यान्वयनको अत्तोपत्तो छैन। अहिले फेरि सरकारले भिजिट भिसा समस्याका विषयमा छानबिन गर्न कार्यदल गठन गरेको छ। तर राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपा र राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले भने सरकारले भिजिट भिसा प्रकरणलाई कमजोर बनाउन टाल्टुले समिति बनाएको भन्दै आरोप लगाएको छ।
त्यसैले हामीले के भनेका छौँ भने संसदीय छानबिन समिति त्यसले नीतिगत प्रणालीगत सुधारमा गहिरो काम गर्न सकोस् सहकारीकै मोडलमा, वा जाँचबुझ आयोग ऐन 2026 अन्तर्गत बहालवाला वा पूर्व न्यायाधीशको अध्यक्षतामा छानबिन समिति।
दुधको साँची बिरालो राखेर पनि समस्याको समाधान हुन्छ त? अहिले जसका विरुद्धमा छानबिन हुनुपर्ने हो उनीहरूले नै कर्मचारीहरूलाई राखेर जुन छानबिन समिति बनाए यसले चाहिँ विधिको शासन स्थापना गर्छ भन्ने मलाई लाग्दैन।
पोखरेलको नेतृत्वमा गठित कार्यदलको प्रतिवेदनले भिजिट भिसाको दुरुपयोग प्रक्रियामा वैदेशिक रोजगार सम्बन्धी काम गर्ने बिचौलियाहरू, होटल व्यवसायी, ट्राभल एजेन्ट, टुर अपरेटरहरूका साथै स्वास्थ्य परीक्षणमा संलग्न डाक्टरहरू, वायु सेवा निगमका साथै अध्यागमन कार्यालय नै संलग्न भएको देखाएको छ। अध्ययन भएको लगभग 5 वर्ष पुगिसक्दा समेत प्रतिवेदनले दिएका सुझावहरूको कार्यान्वयनको अवस्था भने शून्य छ। अहिले गठन गरिएको समितिलाई पनि अध्यागमन व्यवस्थापन, भिजिट भिसा लगायत सबै प्रायोजनका लागि विदेश जाने आउने व्यक्तिहरूको यात्रालाई सहजीकरण सम्बन्धमा अध्ययन, विश्लेषण तथा तथ्यगत छानबिन गरी देखिने समस्या समाधान गर्न नीतिगत, कानुनी एवं संरचनागत सुधारको तत्कालीन र दीर्घकालीन कार्ययोजना तथा सुझाव प्रस्तुत गर्ने लगायतका कार्यदेश छ। पुरानो प्रतिवेदनहरूको व्यवस्था र नयाँ समितिलाई पनि सोही अनुरूपका कार्यदेश हुनु संयोग मात्रै मान्न सकिँदैन। यसबाट आफूमाथि गम्भीर आरोप लाग्दा नामको मात्र समिति गठन गरेर सरकारले लोकरिझाइको काम मात्र त गरिरहेको छैन भन्नेमा थप बल पुगेको छ। यसका साथै कानुनी छिद्र, सत्ता शक्ति र पदको दुरुपयोग गर्दै सरकार नै विभिन्न बहानामा जनतालाई निर्यात गरिरहेको त छैन भन्ने गम्भीर प्रश्न समेत उब्जिएको छ। माउन्टेन टेलिभिजन एचडीका लागि अर्जुन धामी, काठमाडौँ।